नमस्ते, नेपाल पे क्युआर प्रयोग गर्ने कि फोन पे क्युआर? आजको दिनमा फोन पेले पनि आफ्नो क्युआर दिन्छ मर्चेन्टहरूलाई, जो बिजनेसेसहरू छ उनीहरूलाई, plus Nepal Pay, Nepal Clearing House Limited, जसले चाहिँ चेक क्लियरिङको काम गर्छ, त्यसै गरी कनेक्ट आइपिएसहरूको काम गर्छ, त्यो संस्थाले पनि नेपाल पे क्युआर नामको क्युआर दिन्छ। यो दुईटा क्युआरमा चाहिँ कुन प्रयोग गर्ने? आज बिजनेसेसहरूमा जानुभयो भने तपाईँले दुई थरी क्युआर देख्नुहुन्छ। यो क्युआर जो छ फोन पेको क्युआर, तलपट्टि फोन पे लेखा हुन्छ, फोन पेको पनि मर्चेन्टहरू हुन्छ, त्यसै गरी नेपाल पेको पनि मर्चेन्टहरू हुन्छ। त्यो एक्वायररहरू भनेको फरक चिज भयो। जस्तै एउटा नेटवर्क छ, क्युआरको नेटवर्कमा नेपाल पे भनेको एउटा छुट्टै नेटवर्क भयो र फोन पे भनेको छुट्टै भयो। त्यसमा चाहिँ जस्तै फर इक्जाम्पल हामीसँग नेपाल पेको क्युआर पनि हुन सक्यो, फोन पेको पनि हुन सक्यो। त्यसमा चाहिँ एक्वायरर भनेको नेपाल ब्याङ्क लिमिटेड भयो, होइन, ई सेवा भयो, खल्ती भयो, यस्तो हुन सक्यो। तर नेपाल पे भनेको चाहिँ क्युआरको नेटवर्क भयो। अब यसमा सेटलमेन्ट गर्ने पार्टी कम्पनी भनेको चाहिँ एनसिएचएल भयो नेपाल पेको लागि, र फोन पेको लागि फोन पे नै भयो, एफोन सफ्ट इन्टरनेसनल भन्ने छ। तर हामीले नेपाल पे किन प्रयोग गर्नुपर्छ? फोन पे भन्दा नेपाल पेले हजुरलाई चाहिँ धेरै सर्भिस अफर गर्छ भनेर मैले भन्न खोजेको हो। यहाँनिर म कम्प्युटरमा पनि तपाईँलाई सेयर गरेर देखाउँछु फोन पे र नेपाल पे दुवैको कसरी यिनीहरूले चाहिँ हामीलाई धेरै चिजहरू अफर गर्छ भनेर म तपाईँलाई देखाउँछु। सुरुमा सेटलमेन्ट टाइमको कुरा गरौँ। सेटलमेन्ट टाइमको कुरा गर्दाखेरि फोन पेमा दिनमा 4 चोटि सेटलमेन्ट हुन्छ भनिएको छ, 4वटा सेसन चल्छ अटोमेटिक। जस्तै मैले कसैको पसलमा एबिसी स्टोरमा गएर क्युआर गरेँ मेरो मोबाइल ब्याङ्किङबाट, मेरो खाताबाट त काट्छ, तर त्यो सेटल नभइकन फोन पेको जो पुल एकाउन्ट हुन्छ, पार्किङ एकाउन्ट, त्यो एकाउन्टमा गएर पैसा पर्छ। अनि त्यो एकाउन्टबाट पछि चाहिँ जो मर्चेन्ट हो, जो पसले हो, उसको खातामा पैसा जाने हो। त्यो जाने काम फोन पेमा 4 चोटि मात्र हुन्छ भनिएको छ, तर नेपाल पेले घन्टै पछि सेटलमेन्ट गरिरहेको हुन्छ। सो तपाईँको 11 बजे मैले at the same time phone pay र नेपाल पेको क्युआरमा स्क्यान गरेँ भने फोन पेको मेरो बेलुका आउन 4 बजे आउन सक्छ, तर नेपाल पेको मेरो 12 बजीतिर आएपछि खातामा छिटो पैसा आउँछ, सेटलमेन्ट छिटो हुन्छ। त्यो एउटा फाइदा भयो। किन भन्दा कहिलेकाहीँ कस्तो हुन्छ, हामीलाई 1 बजीतिर पैसा चाहिएको हुन्छ पसलेलाई, कोही ग्राहक आएर 12 बजे 11 बजे क्युआर गरिदियो, अब त्यसलाई कुरेर हामी भोलिपल्टसम्म बस्ने, रातिसम्म बस्ने त टाइम हुँदैन हामीलाई। सो जति छिटो हाम्रो सेटलमेन्ट गरिदियो त्यति हामीलाई राम्रो भयो, हामीलाई सहज भयो भन्ने बुझौँ। अब यसमा म यहाँनिर फोन पेको क्युआर देखाउँछु। फोन पेको क्युआरमा हजुरले my QR भनेर स्ट्याटिक क्युआर पनि बनाउन सक्नुहुन्छ, जस्तै हजुरले डाइनामिक क्युआर पनि बनाउन सक्नुहुन्छ। जस्तै 1000 रुपियाँ मैले हाम्रो डिजिटल सोल्युसनको डिजिटल सोल्युसन सर्भिस भनेर जेनेरेट गरेँ भने चाहिँ यसरी 1000 रुपियाँको आयो। यसलाई स्क्यान गर्न साथ 1000 रुपियाँ हुन्छ, यो डाइनामिक क्युआर भन्छ। यस्तो बनाएर सेयर गर्न सक्यो, होइन भने हाम्रो क्युआर कोड यो हो। अब यसमा भएको अफरहरू भनेको एक्टिभिटिजहरू, रिपोर्टहरू, समरीहरू, हाम्रो मर्चेन्ट समरीहरू, यिनी चिजहरू छ। यसमा खासै धेरै चिजहरू छैन। पेमेन्ट डिटेलहरू हेर्न मिल्छ, यहाँ चाहिँ यसरी हिजोबाट हाम्रो पेमेन्ट नै आएको छैन। रिफन्डहरू हेर्न मिल्छ, इन्स्टेन्ट सेटलमेन्ट हेर्न मिल्छ। अरू यसमा खासै केही छैन। एकाउन्ट सेटिङमा जानुभयो भने हजुरको यहाँ एनपिसिआईको यस्तो यो क्युआर डाउनलोड गर्न मिल्छ। अर्को डाउनलोड क्युआर भन्नुभयो भने फोन पेको क्युआर भयो फेरि यो है यस्तो। अनि अरू छैन, चेन्ज पासवर्ड छ, सेक्युरिटी छ, नोटिफिकेसन छ। नोटिफिकेसनको लागि हामी यहाँनिर नम्बर चुज गर्न सक्छौँ दुईवटा। फोन पेमा के छ, दुईवटा नम्बर चेन्ज गर्न सक्छौँ। एउटा प्राइमरी नम्बर भयो, प्राइमरी नम्बरमा चाहिँ हामीले कसरी पैसा आउन साथ नोटिफिकेसन आयो, प्लस सेकेन्डरी नम्बरमा पनि नोटिफिकेसन आउँछ। यो सेटअप गर्नु मिल्यो। र सेटलमेन्ट टाइपमा चाहिँ हजुरको मल्टी सेसन सेटलमेन्ट हुन्छ, एउटा अन रिक्वेस्ट विथड्र हुन्छ र एउटा इन्स्टेन्ट सेटलमेन्ट हुन्छ। अन रिक्वेस्ट विथड्र भनेको हामीले सेटलमेन्ट गर्नलाई रिक्वेस्ट गर्नुपर्ने हुन्छ, मल्टी सेसन चाहिँ आफै गरिदिन्छ उसले, र इन्स्टेन्ट सेटलमेन्टमा चाहिँ छिटो सेटलमेन्ट गर्छ, 5 रुपियाँ चाहिँ एक्स्ट्रा काट्छ। यसमा पनि त्यति साह्रो काम गरेको मैले भेटिनँ। खासमा चाहिँ यसले गर्नुपर्ने क्युआर स्क्यान गर्न साथ हाम्रो खातामा पठाइदिनु पर्ने हो, त्यसको लागि यसले 5 रुपियाँ चार्ज गर्ने हो, तर त्यो पनि गरेको भेटिएन हामीले। त्यसैले हामीले मल्टी सेसन सेटलमेन्ट गऱ्यौँ भने त्यसमा पैसा काट्दैन। ओके, यस्तो भयो। मर्चेन्ट रिलिज भनेको चाहिँ हजुरलाई रिलिज गर्नु मन लाग्यो भने चाहिँ यहाँनिर रिलिज गर्ने, यो बन्द गर्ने हो, र अर्कोबाट खोल्न पनि सकियो। यो चाहिँ मर्चेन्टको फोन पेमा यति सुविधाहरू दिएको छ। अब हामी नेपाल पेमा गयो भने नेपाल पेमा धेरै सुविधाहरू दिएको छ। नेपाल पेमा हजुरले नेपाल पे चलाउनुहुन्छ भने हजुर दुई तिनवटा पसल छन् भने, दुई तिनवटा ठाउँबाट पैसा रिसिभ गर्नुहुन्छ भने हजुरले टर्मिनल्सहरू सेटअप गर्न सक्नुहुन्छ। यहाँनिर हामीले टर्मिनल्सहरू सेटअप गरेका छौँ। जस्तै अनलाइनबाट आएको पेमेन्टलाई छुट्टै क्युआर छ, यसरी यो अनलाइनबाट आएको क्युआर हो, यहाँ अनलाइन पनि लेखिरहेको हुन्छ होइन। यो क्युआरमा आएको पैसा छुट्टै सेटल भइरहेको हुन्छ, छुट्टै हामीले ट्र्याकिङ गर्न मिल्यौँ। हाम्रो बिरोटामा भएको पसलको अहिले मैले बन्द गरिदिएको छु, बिरोटामा भएको पसलको पनि हाम्रो छुट्टै क्युआर, अनि हाम्रो फेरि अनलाइन स्टोर, हाम्रो मेन स्टोरको फेरि हाम्रो यहाँ अफिसमा आउने स्टोरहरूको चाहिँ फेरि छुट्टै क्युआर छ फेरि। अनि यसरी हामीले 3 थरी तरिकाले पेमेन्ट लिन सक्छौँ, तिनवटा क्युआर बनाउन सक्छौँ, 5वटा क्युआर। एउटा अफिस छ हजुरको, अनलाइनमा अपरेट गर्नुहुन्छ, हजुरको रिमोटली बसेर काम गर्ने मान्छेले पनि पेमेन्ट रिसिभ गर्छ, त्यसरी चाहिँ धेरै क्युआर बनाउन सक्नुभयो। अथवा हजुरको स्टोर छ, जस्तै हजुरको पोखरामा एउटा रेस्टुरेन्टको चेन छ, एबिसी रेस्टुरेन्ट, त्यसको 5वटा स्टोर छ भने पृथ्वीचोकको स्टोरको लागि छुट्टै क्युआर, बगरको स्टोरको लागि छुट्टै क्युआर, चिप्लेढुङ्गाको स्टोरको लागि छुट्टै क्युआर गरेर क्युआरहरू चाहिँ हजुरले डिफ्रेन्ट क्युआर गरेर त्यसको ट्रान्जेक्सनहरू हेर्ने सबै म्यानेजहरू गर्न सक्नुहुने भयो। ट्रान्जेक्सन रिपोर्टमा पनि हाम्रो टर्मिनल कुन हो, टर्मिनल अनुसार चाहिँ स्टोर अनुसार हामीले रिपोर्ट हेर्न सक्यौँ। यसो भइसकेपछि हामीलाई यसले धेरै सुविधा दियो, हामीलाई चाहिँ मल्टिपल चिज दियो। किन भन्दाखेरि एउटै क्युआरमा पृथ्वीचोकको पसलले पनि पैसा रिसिभ गरेको छ, माथिकोले एउटैबाट गरेको छ, उताकोले एउटैबाट गरेको छ। गरिसकेपछि हामीलाई के हुन्छ, कसको पेमेन्ट के हो भन्ने कुरा कन्फ्युजिङ हुन्छ। कति पेमेन्ट त्यो स्टोरले गर्यो भनेर हाम्रो एकाउन्ट क्लियरिङमा पनि समस्या हुनसक्छ। र अर्को यसको विशेष सुविधा भनेको यसले युजर म्यानेज गर्न दिन्छ। कुन पसलको लागि कुन युजर हो त्यसको लागि हामीले आइडी बनाइदिन सक्छौँ र यो आइडी उसले मोबाइल एप्लिकेसनबाट लगइन गरेर हेर्न सक्छ। यस्तो भइसकेपछि के फाइदा हुन्छ भन्नुहुन्छ भने, जस्तै केही रेस्टुरेन्टको कुरा गरौँ, त्यो रेस्टुरेन्टले पृथ्वी चोकमा बसेर उसले क्युआर चलाइरहेछ, उसको लागि छुट्टै आइडी पासवर्ड छ होइन, त्यही रेस्टुरेन्ट हो। चिप्ले ढुङ्गाको लागि छुट्टै आइडी पासवर्ड छ। सबै आइडी पासवर्ड फरक फरक भइसकेपछि स्टाफ अनुसारको हामीले बनाइदिन सक्यौँ। स्टाफ अनुसारको बनाइसकेपछि उनीहरूले आफ्नै आइडीमा लगइन गरेर एपमा हेर्न सके, पैसा आयो गयो के भयो, रिफन्ड गर्नु पर्यो, सबै उसले काम गर्नु मिल्यो। यसमा हामीलाई युजर बनाउने र रोल एसाइन गर्न पनि दिन्छ। यस्तो राम्रो फिचरहरू नेपाल पेले आफ्नो पोर्टलमा राखिएको छ, वेबसाइटबाट हामीले यो चिजहरू गर्न सक्छौँ। अब यो गर्न त फोन पेबाट पनि मिल्छ यो चिजहरू गर्न, तर हामीलाई एक्सेस दिएको छैन। हामीलाई एक्सेस सहज तरिकाले कसले दिएको हुन्छ, नेपाल पेले दिएको छ भनिसकेपछि अभियसली you can try भनेर हामीले भन्न सक्छौँ। र अर्को चिज के पनि भयो भन्दाखेरि अहिलेको 80% ओभर अकुपेसन चाहिँ फोन पेको छ क्युआर, अब यसलाई घट्दै गइरहेछ। सो एउटैमा चाहिँ डिपेन्डेन्ट हुनु हुँदैन, किन भन्दा मार्केट कम्पिटेटिभ बनाउनुपर्छ हामीले। हामी सबैले एउटै संस्थाको चिजहरू कन्ज्युम गर्न थाल्यौँ भने मोनोपोलीले हुन्छ कि उनीहरूले चाहिँ जे पनि लाद्न सक्छ। अहिले जस्तै हिजोदेखि ई सेवा खल्तीले चाहिँ ब्यालेन्स ट्रान्सफर गर्दाखेरि 10 रुपियाँ काट्न थाल्यो होइन, कनेक्ट आइपिएसले भ्याट लगाउन थाल्यो। यस्ता चिजहरू चाहिँ बिस्तार बिस्तार उनीहरूले चाहिँ चार्ज हान्न थाल्छ। सो हामी कम्पिटेटिभ मार्केटमा जो तल छ त्यसलाई उकास्ने हो, फेरि त्यसको लेभलमा गइसकेपछि नयाँ आउँछ, नयाँलाई प्रोत्साहन गर्ने हो। नयाँ नयाँहरूले चाहिँ त्यति चार्ज कम काट्छ, तिनीहरूको युजर बेस बढाउनु पर्ने हुन्छ, त्यस कारण पनि भयो। र सर्भिस अफर गराइको तरिका पनि हेर्नुपर्छ र जुनको राम्रो छ त्यसैमा जानुपर्छ। यो चिज चाहिँ यसरी हामीले हेरौँ। र नेपाल पे र फोन पेको मैले एउटा सामान्य कम्पेरेटिभ चिज देखाएँ, फ्लोरमा जे देखिन्छ त्यो होइन। तपाईँले मोबाइल एप्लिकेसनबाट पनि यी चिजहरू ट्राई गर्न सक्नुहुन्छ, दुवैको मोबाइल एप्लिकेसन चाहिँ छ। Thank you so much for watching. Digital सोलुसनलाई follow गर्नुभएको छैन भने फलो गर्नुहोस्, डिजिटल सोलुसनका सर्भिसहरू लिन सक्नुहुन्छ। Thank you so much, नमस्ते। डिजिटल सोलुसन प्राइभेट लिमिटेडबाट हजुरले श्रम स्वीकृति रिन्यू गर्न सक्नुहुन्छ, नेपालको अथवा दुबईको पुलिस क्लियरेन्स सर्टिफिकेट बनाउन सक्नुहुन्छ, प्यान रजिस्ट्रेसन गराउन सक्नुहुन्छ, इन्टरनेसनल ड्राइभिङ पर्मिट बनाएर 150वटा भन्दा बढी देशमा गाडी चलाउन सक्नुहुन्छ, युरोपास सिभी र कभर लेटर बनाएर आफूले चाहेको ठाउँमा जागिर खान सक्नुहुन्छ, एउटै म्यासेज हजारौँजनालाई पठाउनको लागि बल्क एसएमएस सेवा लिन सक्नुहुन्छ। हजुरको बिजनेसलाई अनलाइनमा लान हजुरले सामान र प्रडक्ट सर्भिसहरू बेच्नको लागि डिजिटल मार्केटिङ सेवा लिन सक्नुहुन्छ अथवा सिक्न सक्नुहुन्छ। त्यसै गरी बिजनेसलाई आवश्यक पर्ने सिस्टम र सफ्टवेयरहरू लिन सक्नुहुन्छ। सो अहिले नै डिजिटल सोलुसनलाई सम्पर्क गर्नुहोस्।